ल सर नमस्कार।
नमस्कार,
सर नमस्कार। यहाँलाई हाम्रो आगो टिभीमा स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
यो हाम्रो अब आगो टक्स प्रोग्राममा अनि प्लस यहाँहरूसँग चाहिँ एउटा शिक्षण पेसामा हुनुहुन्छ यहाँहरू, शिक्षण पेसाको विषयमा चाहिँ यसो गन्थन मन्थन गरौँ भनेर यहाँहरूमा आएका छौँ। अब सर, सबभन्दा पहिले चाहिँ हजुरको परिचय पाउँ त सर।
धन्यवाद। मेरो नाम वासुदेव चौधरी, म बछौली माविको पूर्व प्रधानाध्यापक। अहिले म के अरे थारू कल्याणकारी सभाको केन्द्रीय सदस्य र थारू सांस्कृतिक सङ्ग्रहालय रनपा 6 बछौलीको संरक्षक।
सर, हजुरको पनि परिचय पाउँ।
मेरो नाम शिवनारायण चौधरी, घर रत्ननगर 6 बछौली। मेरो विद्यालयको नाम चाहिँ श्री मालपुर माध्यमिक विद्यालय रत्ननगर 7 र म सङ्ग्रहालयको सल्लाहकार।
अब यो हामी चाहिँ यसरी यो प्राङ्गणमा आइरहँदाखेरि चाहिँ हामी यहाँ नजिकै एउटा थारू सङ्ग्रहालय पनि रहेको छ। थारू सङ्ग्रहालयको चाहिँ सर संरक्षक हुनुहुन्छ भने उहाँ चाहिँ सल्लाहकारमा पनि हुनुहुन्छ। अब हामीले चाहिँ आजको गन्थन मन्थन चाहिँ एउटा शिक्षण पेसामा रहनुभएको एकदम दिग्गज व्यक्तित्वहरूसँग एक त शिक्षाको विषयमा कुरा गर्छौँ अनि अर्को चाहिँ हाम्रो अब सौरा भनेपछि लगभग अन्तर्राष्ट्रिय स्तरमा एकदम ख्यातिप्राप्त भइसकेको स्थान हो। अनि चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत रहेको यो स्थानको यो ठाउँको विषयमा हामीले अघिल्लो एपिसोडमा पनि केही कुराहरू गरिसकेका थियौँ भने बाँकी केही कुरा चाहिँ यहाँ सरहरूसँग पनि गर्छौँ हामी। अनि सङ्ग्रहालय चाहिँ किन यहाँनिर चाहिँ राखियो भन्ने विषयमा पनि केही हामी छोटो कुरा गर्न चाहन्छौँ दर्शकवृन्द। अब सर, सबभन्दा पहिला वासुदेव सरसँग म कुरा गर्न चाहन्छु। अब यो हजुरको अहिले रिटायरमेन्ट चलिरहेछ, यसलाई के हजुरले एकदमै रिल्याक्स मात्र गरेर बस्नुपर्ने भनेर कतिपयले सोचेको हुन्छ। यो के हो? यो उर्वर समय हो कि अझै, या यो तपाईँको यस्तो यो खालको समयलाई हजुरले के यो उत्तरार्ध समयलाई चाहिँ हजुरले कसरी लिनुभएको छ?
धन्यवाद रोशन भाइ। म चाहिँ करिब करिब 34 वर्ष शिक्षण पेसाबाट बछौली माविको पूर्व प्रवरा अहिले रिटायरमेन्ट भएको छु। के अरे यो रिटायरमेन्ट जुन यो जीवन छ, यो जहिले पनि हामीले के गर्नुपर्छ, यसलाई अब अविस्मरणीय बनाउनुपर्छ। हामीले जहिले पनि यो दिमागलाई चलाउनु पर्दो रहेछ।
हाम्रो एउटा स्लोगन पनि रहेको छ, जिन्दगीका हर क्षणहरू अविस्मरणीय बस।
जिन्दगीका हर क्षणहरू अविस्मरणीय रहोस् भन्ने कुराहरू हामीले देखाउनु पर्ने हुन्छ। रिटायरमेन्ट हुँदैमा घरमा थुपुक्क बस्ने, अर्थात् अब त हामी चाहिँ बुढो भइयो, अब हामी केही गर्न सक्दैनौँ भन्ने कुरा समाजमा त्यो नजाओस् भन्नको उद्देश्यले हामीले आफ्नो जीवनलाई जहिले पनि के अरे अविस्मरणीय बनाउनको लागि हामीले आफ्नो दिमागलाई चलाउनुपर्छ। र जहिले पनि हामी, म त अहिले सामाजिक रिटायरमेन्ट भइसकेपछि म अहिले अब सामाजिक सेवामा पनि छु। अब आफ्नो सामाजिक संस्था छ थारू कल्याणकारी सभा, 2005 सालमा स्थापना भएको, त्यसको म केन्द्रीय सदस्य भएको हुनाले यो थारू कल्याणकारी सभा मार्फत के अरे राज्यले थारूहरूका माग मुद्दाहरू जुन उठान भएको छ, त्यो माग मुद्दाहरू उठान गर्नको लागि हामीले यो संस्थाबाट, चाहे त्यो शैक्षिक मुद्दा होस्, चाहे राजनीतिक मुद्दा होस्, चाहे सामाजिक होस्, हामी यसबाट चाहिँ यो संस्थाबाट चाहिँ मैले उठाउने गरेको छु। र यो म्युजियम भन्ने कुरा मैले हिजो पनि थोरै भनेको थिएँ हजुरलाई। 2059 सालमा हामीले यो प्रकृति संरक्षणको NTNC मैले सम्झिनै पर्छ, हाम्रो उहाँको पूर्व हाकिम डाक्टर नारायण ढकालजी जो अमेरिकामा हुनुहुन्छ अहिले, र हाम्रो यहाँ सामाजिक अभियन्ता र राजनीतिक अभियन्ता बाबुराम पुरी दाई, उहाँहरू दुईजनाको प्रेरणाले के अरे यो बछौलीमा थारू सांस्कृतिक सङ्ग्रहालय स्थापना भएको छ। त किन यो स्थापना भयो भन्ने कुरा हामीले जस्तै यो थारूहरूको अहिले जुन के भन्छ यो बसाइसराईले गर्दाखेरि, वैदेशिक आगमनले गर्दाखेरि बिस्तारै हाम्रो थारूहरूको जीवन के अरे रीतिरिवाज, रहनसहन, वेशभूषा र गरगहना यी सम्पूर्ण कुराहरू लोप हुँदै गइरहेको अवस्थामा हामी यहाँका बुद्धिजीवी थारू र गैर थारू लगायत एउटा सोच बनायौँ र हामीले 59 सालमा हाम्रो दुईटा स्वर्गीय बुवाहरू स्वर्गीय सुखलाल चौधरी र मल्लु महतोको हातबाट हामीले यो म्युजियम शिलान्यास गर्यौँ र 62 सालमा सञ्चालन गर्यौँ। ताकि हामीले हाम्रो मेन उद्देश्य नै त्यही हो कि हाम्रो वेशभूषा, रीतिरिवाज, संस्कृति नहराओस् भन्ने उद्देश्यले र हाम्रो भावी पुस्ताले पनि चौथो पुस्ता, पाँचौँ पुस्ता जुन अहिले आइरहेको छ तिनीहरूलाई हाम्रो थारू संस्कृति लाई के अरे उनीहरूलाई ज्ञान दिलाउनको लागि पनि यो थारू म्युजियमको स्थापना गरेको र यसको जीवनदेखि मृत्यु पर्यन्तसम्म सम्पूर्ण कुराहरू लाइफ साइकल हामीले थारू कल्चर म्युजियममा स्थापना गरेका छौँ। भोलिको दिनमा हाम्रा नाति नातिनाहरूले त्यो देखेर सिकोस् कि हाम्रो रीतिरिवाज, रहनसहन, वेशभूषा, चालचलन थारूहरूको यस्तो थियो भन्ने कुरा जानकारीको लागि पनि र पर्यटकहरूको लागि पनि त्यो अवलोकन गराउनको लागि पनि हामीले यो म्युजियम स्थापना गरेका हौँ।
ठिक छ, thank you sir. अब हजुरसँग आउन चाहन्छु सर म। हजुरले के यसो आफ्नो इन्ट्रोडक्सन दिनुभयो र अनि अडियन्सलाई चाहिँ हजुरलाई म के कुरा गर्न चाहन्छु है, शिक्षण पेसामा हजुर कतिको अहिले हजुरलाई साथ सपोर्ट स्थानीयको अनि सरकारको, स्थानीय सरकारको अनि हजुरलाई कतिको अनुभव भइरहेको छ कि यो सकारात्मक ऊर्जा कतिको मिलिरहेको छ?
नमस्कार, मेरो नाम शिवनारायण चौधरी। म चाहिँ मालपुर माविको अब सहायक प्राध्यापकको रूपमा कार्यरत छु र म चाहिँ 2045 साल चैत्र 1 गतेदेखि त्यस विद्यालयमा चाहिँ कार्यरत छु र हाल चाहिँ लगभग 36 वर्ष म चाहिँ त्यो निरन्तर त्यही विद्यालयमा नै सेवारत छु। र त्यो विद्यालय भनेको नितान्त एकदम निम्न आर्थिक स्तर भएको र अरू चितवनको अरू ठाउँभन्दा पनि फरक समुदायहरूको चाहिँ अध्ययन गर्ने विद्यालय हो, जुन चाहिँ विशेष गरेर माझी समुदाय, जसलाई हामीले मुसहर भनेर भन्छौँ, मुसहर समुदायको व्यक्तिहरू र चाहिँ दरै, कुमाल, थारू, तामाङ यी भनौँ न समुदायका चाहिँ व्यक्तिहरू त्यहाँ चाहिँ अध्ययन गर्न आउनुहुन्छ। र त्यो भनौँ न विद्यालयमा चाहिँ अब तपाईँलाई थाहा छँदैछ, सरकारले चाहिँ सरकारी भनौँ न तलब र सामान्य मसलन्द र छात्र छात्रवृत्ति बाहेक र पाठ्यपुस्तक यी बाहेकको चाहिँ अरू भनौँ न सेवा सुविधा चाहिँ उपलब्ध गराएको हुँदैन। र विशेष गरेर त्यहाँ चाहिँ अब त्यति कुराले मात्र पनि नपुग्ने रहेछ। अनि त्यसले गर्दाखेरि त्यो विद्यालयमा चाहिँ पठन पाठन गराउनको लागि चाहिँ अब केही समय त निकै नै कठिनाइ पनि भयो र अहिले आएर अब नगरपालिकाबाट पनि अब केही सेवा सुविधाहरू चाहिँ उपलब्ध भइराखेको छ। र दोस्रो एउटा महत्त्वपूर्ण पार्ट भनेको हाम्रो त्यो क्षेत्रमा चाहिँ लगभग राष्ट्रिय स्तरमा नै एउटा चर्चित भएको बाघमारा मध्यवर्ती सामुदायिक वन हो। त्यो विद्यालयको लागि त्यो वन भनेको दोस्रो सरकारको रूपमा चाहिँ रहेको छ। त्यहाँ चाहिँ निजी भनौँ न स्रोतका शिक्षकहरू लगायत अन्य भनौँ न कुराहरू चाहिँ उहाँहरूले हामीलाई उपलब्ध गराउनुहुन्छ र त्यो वनको साथ सहयोगले गर्दाखेरि विद्यालय चाहिँ अहिले धेरै उन्नति प्रगतिमा चाहिँ रहेको छ। विशेष गरेर अब मैले 66 को रिजल्ट भन्नुपर्दाखेरि चितवन जिल्लामा सरकारी विद्यालयमा प्रथम भएको विद्यालय पनि हो र अहिले 2080 को एसईई नतिजामा चाहिँ रत्ननगरमा दोस्रो पनि भएको हो। त यसले गर्दाखेरि एउटा भनौँ न विद्यालयमा चाहिँ पठन पाठन राम्रो गर्नको लागि जति शिक्षकहरूको हात हुन्छ त्यति नै त्यहाँको अभिभावकहरू, समुदायका व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू, वडादेखि लिएर सबै सङ्घ संस्थाहरूको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ, जसले गर्दाखेरि विद्यालयको वातावरण राम्रो बन्छ र पठन पाठनमा चाहिँ उत्सुकता आउँछ। र त्यसले गर्दाखेरि अब यसरी चाहिँ अरू क्षेत्रहरूबाट पनि त्यो विद्यालयमा चाहिँ साथ सहयोग भएको छ र चाहिँ हामीले भनौँ न अब त्यहाँको नतिजा अहिलेसम्म राम्रो नै ल्याइराखेका छौँ। किनभने त्यो ठाउँ भनेको यस्तो ठाउँ हो कि म तपाईँलाई एउटा घटना सुनाउन चाहन्छु।
स्योर।
अब धेरै पहिलेको कुरा हो। एक दिन एउटा बच्चा रोयो, धेरै रोयो। त्यहाँ एकजना सर कक्षामा जानुभएको थियो, त्यो बच्चा रोएको रोइ गयो। र अनि त्यहाँ सरले के भन्नुभयो भने, ल सर त्यहाँ बच्चा मानेन, अब मैले भन्दाखेरि शिव सरलाई नै बोलाइदिनुहोस् भन्ने किसिमको कुरो भयो। अनि मैले त्यो बच्चालाई गएर 3 कक्षामा पढ्ने बच्चा थियो, त्यसलाई अँगालो हालेँ। अँगालो हालेर बाहिर ल्याएँ। बाहिर ल्याएर अनि कुरा गर्दाखेरि के छ बाबु, किन तिमी रोएको भनेर भन्दाखेरि उसले मैले 2 दिनदेखि खाना खाएको छैन सर भन्ने कुरो गर्यो। त्यो दिन अब के भन्ने, भगवान्ले मलाई परीक्षा लिन ला हो कि के हो, मसँग 10 रुपियाँ 20 रुपियाँ पनि थिएन त्यो दिन पैसा हेर्नु।
थिएन।
अनि त्यो बाबुलाई लिएर गएँ म बाहिर जाँदाखेरि। अनि ल साउने, आज मसँग पैसा छैन, मलाई केही उधारो सामान दिनु पर्यो भनेर मैले भनेँ। भन्दाखेरि साउने एकछिन के भन्नुभयो सरले आज यस्तो के भयो भनेर एकदम मुखमा हेर्नुभयो।
ए, साइलेन्स बस्नु
अनि के चाहियो सर भन्नु न, तपाईँ सधैँ यहाँ आउने मान्छे, यहीँ खाजा खाने मान्छे भनेर मलाई बिस्कुट चाहियो भनेर भने। उसले चाहिँ बिस्कुट र पाउरोटी खान्छु भनेको थियो। अनि त्यसपछि मैले ल्याएर उनलाई खुवाएँ। खुवाएपछि अनि त्यो बच्चा चाहिँ बस्यो क्लासमा। अनि त्यसपछि चाहिँ पठन पाठन गर्यो। भनेपछि त्यस्तो अवस्थाको चाहिँ त्यो विद्यालय
कति साल अगाडिको कुरा गर्नु सर?
यो लगभग 10-15 वर्ष अगाडिको कुरो हो।
ए, कक्षा कतिमा अध्ययन गर्थ्यो उहाँ?
3 कक्षामा पढ्ने विद्यार्थी
अहिले विद्यार्थी अहिले भेट्नुहुन्छ हजुर?
भेटिन्छ, त्यो विद्यार्थी भेटिन्छ अहिले बाहिर।
मलाई थाहा छैन भन्नुहुन्छ कि के?
हजुर,
त्यो याद छ कि छैन भनेर सोध्नु हुँदाखेरि के हुन्छ, के भन्नुहुन्छ उहाँले?
उहाँ चाहिँ अहिले यहाँ त हुनुहुन्न, बाहिर नै हुनुहुन्छ, हजुर विदेशमै हुनुहुन्छ।
तर त्यो विषय पछि उहाँ ठुलो जवान हुनुभएपछि हजुरको कुरा भयो भएन?
त्यसपछि भएन, त्यसपछि त्यो कुरो भएन। अनि त्यसपछि मलाई चाहिँ के फिलिङ भयो भने विद्यार्थीहरूले चाहिँ मलाई धेरै भनौँ न मलाई विश्वास गर्दा रहेछन्, धेरै आफ्नो एकदम सिक्रेट कुराहरू पनि मलाई भन्न रुचाउने रहेछन्।
खाजा भन्ने
मैले पनि केही गर्नुपर्छ भन्ने मलाई झन् प्रेरणा आयो र मैले विद्यालयमा चाहिँ थप त्यो भनौँ न अब आफूले गरेको सकेको र पढाउन सक्ने कामहरू चाहिँ मैले एकदमै निरन्तर रूपमा चाहिँ गरिराखेको छु। र अहिले चाहिँ वडाले हेर्नुहोस्, पोहोर परारदेखि वडाले नै अहिले त पछि सरकारले त नर्सरी 5 देखि खाजाको व्यवस्था अहिले अटोमेटिक गरेको छ, अहिले 5 सम्म हुन्छ र बाँकी 6 देखि 10 सम्मकोलाई चाहिँ वडा कार्यालयबाट चाहिँ थप खाजाको चाहिँ सुविधा आउँछ।
भनेपछि अब खाजाको सुविधा हुन्छ, 10 पुगेकोमै हुन्छ।
अहिले खाजाको सुविधा छ, 10 सम्मै छ।
यो अधिराज्यभरको हरेक स्कुलमा हुन्छ कि सर यो यहाँ चाहिँ वडाले गरेको?
अधिराज्यभरि त अब होइन, अब सरकारको नीतिअनुसार नर्सरीदेखि 5 सम्म हो। रत्न नगरपालिकाले 6 सम्म गरेको थियो र पछि चाहिँ अहिले त्यसलाई चाहिँ फेरि 6 को कटौती गरेर 5 सम्म मात्र छ र बाँकी 6 देखि 10 सम्म चाहिँ वडाको बजेटबाट चाहिँ गरेको छ।
यो रत्नगरको होल बाट होइन कि वडाले
होइन,
होलबाट वडाले आफ्नो बजेटबाट
आफ्नो
वडाले आफ्नो
आफ्नो स्कुललाई, अब सबै स्कुललाई हेरेर पनि छैन ए।
आफ्नो स्कुललाई, सबैलाई होइन, आफ्नो विद्यालयलाई त्यसरी चाहिँ व्यवस्था गरेको छ। त्यस कारणले अहिले विद्यालय ठिकै छ, अब राम्रै छ, सबैको साथ सहयोग चाहिँ पाइएको छ।
एउटा कुरा के गर्न मन लाग्यो भने हजुरलाई, जस्तै यो 2080को चाहिँ जुन एसईको नतिजा चाहिँ यो रत्नगरको नतिजा एकदम लजास्पद थियो भनेर तपाईँको भाइरल जस्तो भएको थियो। यो कुरा भाइरल गरिएको मात्र हो कि सर देशभरिकै सबै शिक्षा त्यस्तै थियो कि यहाँ त साँच्चीकै अलिकति दुःख लाग्ने कुरा हो?
अब होइन, रत्नगरकै नतिजा हेर्नुहुन्छ भने अब राष्ट्रिय नतिजाभन्दा त धेरै अगाडि हो। लगभग राष्ट्रिय नतिजा त 48% को हाराहारीमा थियो, तर हाम्रो यहाँ चाहिँ करिब करिब 60-62% को चाहिँ हाराहारीमा चाहिँ छ यो गत सालको चाहिँ एसीको नतिजा चाहिँ।
चितवनको परिप्रेक्ष्यमा चाहिँ अलिकति कम नै भयो।
चितवनको हजुर रत्ननगर चाहिँ बढी हो अलिकति।
अन्तमा अलिक कम, रत्नगरमा बढी
ए, भन्नाले चितवन एज अ होल सबै चितवनको हिसाबले चाहिँ रत्नगरको पर्सेन्टेज चाहिँ कम आएको थियो,
हजुर होइन, बढेको थियो,
बढी आएको।
भरि नै आएको।
बढेको
तपाईँले किन यसरी भाइरल बनाएको थियो नि तपाईँ फेसबुकमा?
होइन, बढेकै हो।
ए, एकदमै लज्जास्पद खालको भयो रत्नगरको चाहिँ परिणाम भनेर हामीले फेसबुकमा देखिरहेको थियौँ कि त्यो त्यसको
होइन, त्यो अरूको तुलनामा चाहिँ अगाडि नै, राष्ट्रिय नतिजाभन्दा जे होस् रत्नगरको चाहिँ माथि नै छ।
मालपुर त सेकेन्ड आएको।
माथि नै थियो।
हजुर
ए, त्यो फेसबुकमा कोही कसैले गरेको त्यो सेयर मात्र थियो केही, अब त्यो कसैले?
हजुर अन्य विद्यालयहरू त अब अलि कमजोर नै थियो होला सायद, अब तर यहाँ चाहिँ हाम्रोमा चाहिँ छैन भनौँ न, रत्नगरमा चाहिँ।
ए हजुर हजुर, ल ठिक छ। अब यो यसरी कुरा गरिरहँदाखेरि हजुर अब यो यहाँको नजिकैसँग तपाईँको थारू सङ्ग्रहालयको हजुर सल्लाहकार पनि हुनुहुन्छ होइन?
हजुर
अब अब यो कस्तो छ, जस्तै थारू सङ्ग्रहालयको चाहिँ अझै विकास गर्नुपर्छ, त्यहाँ अझै धेरै चिजहरू चाहिँ तपाईँको हामीले चाहिँ जो भिजिटमा आउने पाहुनाहरूलाई चाहिँ अझै हामीले सुविधा दिन पाएको छैनौँ भन्ने जस्तो हजुरलाई महसुस भएको छ?
छ धेरै। अब सङ्ग्रहालय वास्तवमा यसलाई चाहिँ अघि नै दाइले भन्नुभयो, अब यसलाई चाहिँ एउटा नेपालकै नमुनाको रूपमा चाहिँ एउटा राष्ट्रिय स्तरकै सङ्ग्रहालय बनाउने मुख्य उद्देश्य हो। र त्यो उद्देश्य अनुसार चाहिँ अब जसरी अब राष्ट्रिय प्रकृति संरक्षण कोषले एउटा भनौँ न सुरुवात गरेर यहाँसम्म चाहिँ पुर्याउनु भयो। अब यसमा चाहिँ विशेष गरेर हामीले चाहिँ भनौँ न थारू समुदायको चाहिँ जन्मदेखि मृत्युसम्मको चाहिँ भनौँ न हरेक उहाँहरूको क्रियाकलाप हैन, उहाँहरूको चाहिँ अब संस्कृति, रहनसहन, खानपिन, यी सबै कुराहरूको चाहिँ त्यहाँ एउटा देखाउन खोजिएको हो, जीवन्तता त्यहाँ देखाउन खोजिएको हो।
क्रियाकलापहरू, कला, जीवन्तता,
र त्यसमा चाहिँ अलि पर्याप्त चाहिँ छैन, त्यो महसुस भएको छ। अब त्यसलाई पुरा गर्नको लागि अब सबभन्दा ठुलो कुरो त आर्थिक नै जोडिँदो रहेछ।
बजेट नै महत्त्वपूर्ण कुरा हो। हजुर,
अब यदि आर्थिकका कुराहरू अलिकति भनौँ न सहज बनाउन सकियो भने, उपलब्ध गराउन सकियो भने पर्यटनहरूलाई चाहिँ अझ भुल्याउने बाटो चाहिँ यहाँ चाहिँ जोड्न सकिन्छ।
त्यसको लागि केही हजुरले केही प्रोसेस अगाडि बढाइसक्नुभयो कि?
अब यसको लागि चाहिँ गत वर्ष सामाजिक विकासबाट चाहिँ भवन निर्माणको लागि आएको थियो र अहिले अब भवन त्यो पनि पुरा भएको छैन। यदि त्यो भवन पुरा भयो भने अनि त्यसमा चाहिँ बल्ल अन्य सामग्रीहरूका चाहिँ कुराहरू चाहिँ देखाउन सकियो। जस्तै अब उदाहरणको लागि अब त्यो बेलामा माटाका भाँडाहरूमा कसरी बनाउँथे खानेकुराहरू, अनि वन जङ्गलका कुराहरूमा कसरी जान्थे, कसरी ल्याउँथे, र खेतीपातीका कुराहरू अझै पर्याप्त छैन, त्यो पनि गर्न बाँकी नै छ। र खानपिन रहनसहनका कुराहरू के कस्ता थिए ती सबै कुराहरू चाहिँ देखाउन अझै भनौँ न बाँकी नै छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ सबैको साथ सहयोग भयो भने चाहिँ यो कुराहरू चाहिँ पुरा गर्न सकिन्छ।
सर, अब म वासुदेव सरकोतिर आएँ। हजुर, बसौली माविमा लगभग कति वर्ष अध्यापन गर्नुभयो सर, गराउनु भयो?
लगभग म मेरो के अरे मेरो अध्यापन अवधि भनेको 34 वर्ष 6 महिना 15 दिन हो।
त्यो सर सरकारले कति वर्षसम्म पढाउनु पाउँछ भनेर भनेको छ सर?
18 वर्षको उमेरदेखि सरकारी सेवामा प्रवेश गर्न पाइन्छ।
18 वर्षको उमेरदेखि पाइन्छ। अनि कति वर्ष पढाउनु पाइन्छ? जस्तै अरू त 18 वर्ष भएर पाउँदैन।
60 के अरे जस्तै अब तपाईँको पेन्सन हुनलाई आफ्नो खुसीले लिनुभयो भने त्यो 20 वर्षमै पाइयो, थाहै भएको 20 वर्षमा पाइयो।
आयो।
र होइन म अब अझ म के अरे विद्यालयलाई सेवा नै गर्छु भनेपछि 60 वर्ष पुगिसकेपछि 60 वर्षको एक दिन अगाडि हामीले चाहिँ विद्यालयमा राजीनामा दिनुपर्छ र त्यो राजीनामा स्वीकृति हुन्छ।
ए, छोड्नै पर्छ। ए
भोलि त्यही दिनको मिति पाएर राजीनामा स्वीकृति हुन्छ र
ए 60 वर्ष पछाडि नि म फेरि सक्छु, म पढाउँछु भनेर पाइएन।
त्यो पाइएन।
त्यो भोलिन्टियर गर्न चाहिँ पाइन्छ होला।
त्यो भोलिन्टियर गर्न त पाइयो,
भोलिन्टियर गर्न पाइयो।
ए
तर त्यहाँ चाहिँ सेवा सुविधा चाहिँ कुनै पनि सेवा सुविधा लिन पाइएन।
ए त्यो नियम छ।
सरकारले मलाई 10 वर्ष चाहिँ अस्थायी राख्यो। र म 25 वर्ष 6 महिना 15 दिन चाहिँ थायी भएँ। त्यो अनुसारले मेरो पेन्सन अनि त्यो अनुसारले हो।
त्यो जोड्दा
पेन्सन त अलिकति पेन्सनमा हामी ठगिएका छौँ, अलिक कम पेन्सन हुन्छ हामीलाई।
ए
त्यो 10 वर्षको अवधि जुन सरकारले राजनैतिक चार्ज लगायो मलाई, हो त्यो राजनीतिक चार्जले गर्दाखेरि अहिले चाहिँ यो पेन्सनमा चाहिँ के अरे धेरै कम भयो।
ए हजुर, कम कम भएको महसुस भएको छ।
त्यतिखेर राजनीतिक चार्जलाई पञ्चायतकालमा हामीलाई ठ्याक्कै त्यो राजनीतिक चार्जले चाहिँ 10 वर्ष हामीलाई हानिदियो।
ए हजुर। अनि सर, यो उमेरमा हजुर आइरहनु हुँदाखेरि हजुरमा के छ, जस्तै यो अध्यापन क्षेत्रमा शिक्षण पेसामा लागेर हजुरलाई कतिको सन्तुष्टि मिलेको छ?
यो शिक्षण पेसामा लागेर मान्छेलाई अब अरूको तुलना के अरे अरूको अफिसको तुलना गर्दाखेरि शिक्षण पेसामा त सेवा सुविधा धेरै कम छ। तर पनि शिक्षण पेसाले एउटा के अनुभव दिलाउँछ भन्ने कुरा, त्यो शिक्षण पेसाले समाजलाई चेतना गराउनको लागि, समाजलाई शैक्षिक क्षेत्रमा उजागर गर्नको लागि यो शिक्षण पेसाले धेरै नै महत्त्वपूर्ण गर्दो रहेछ। किनभने म त्यो बेला 37 सालको कुरा, म एउटा शिक्षण पेसामा प्रवेश गर्दै गर्दा तपाईँको हाम्रो समुदायको, थारू समुदायको करिब करिब 1% जति पनि महिलाहरू स्कुलमा जान गाह्रो मान्थ्यो। अनि त्यसपछि अनि मैले अलिकति के सोच बनाएँ भने, अब म आफै शिक्षण पेसामा छु, म थारू समुदायको छु, यहाँ सम्पूर्ण धेरै कुराहरू थारू, यहाँ जनसङ्ख्या जम्मै थारूकै करिब करिब 90% छ। त थारू समुदायका महिलाहरू किन चाहिँ शिक्षाबाट वञ्चित गराउने भन्ने कुरा मेरो दिमागमा त्यो के अरे सोच आयो कि। र त्यसपछि मैले गाउँ गाउँमा गएर त्यहाँका अब सामाजिक व्यक्तित्वहरू, शैक्षिक व्यक्तित्वहरूसँग कुरा गर्दै, के अरे गफ गर्दै, ल तपाईँहरू पनि अब छोरीहरूलाई चाहिँ विद्यालय पठाउनुहोस्, छोरीलाई पनि शिक्षित गराउनुपर्छ। छोरी शिक्षित हुनु भनेको घर शिक्षित हुनु हो। तपाईँको अब छोरा शिक्षित भनेको त एउटै व्यक्तित्व मात्रै हो, तर त्यो छोरी शिक्षित हुनु भनेको त्यो परिवार शिक्षित हुनु हो भन्ने कुराहरू म गाउँ गाउँमा त्यो चेतना फैलाएँ। र त्यसपछि अनि थारू महिलाहरू अनि बल्ल अनि विद्यालय, त्यतिखेर बछौली मावि मात्रै थियो, उता मालपुर, यता बछौली, उता जुवानी, बिचमा कुनै पनि प्राविहरू थिएन। अनि यो यसको क्याचमेन्ट एरिया तपाईँको अब मालपुर भयो, यता बछौली, यता जनकौली, यो यसको क्याचमेन्ट एरिया अलि धेरै थियो। अनि त्यसमा चाहिँ अनि विशेष गरेर त्यो थारू महिलाहरूलाई मैले चाहिँ स्कुलमा समावेश गराएँ। र तपाईँको त्यतिखेर अप्ठ्यारो अवस्था के थियो भने अब मिक्स पपुलेसन पनि थियो है। त्यो म आइसक्दाखेरि थोरै थोरै मिक्स पपुलेसन भयो। अनि 70-80% जति थारूकै विद्यार्थी। र हामीले त्यो क्लासमा जाँदै गर्दा कुनै कुराहरू अब भन्नु पर्यो भने कुनै कुनै कुराहरू यस्तो हुन्थ्यो कि थारू भाषामा नै बोल्नुपर्ने अवस्था आयो कि। एउटा उदाहरण दिन्छु म तपाईँलाई। म एकचोटि 5 कक्षामा पढाउन गएको थिएँ र त्यहाँ पढाउन जाँदाखेरि मैले चाहिँ पुतली भनेर भनेँ। पुतली भनेर भनेपछि त्यो थारू बच्चाहरूले बुझेन, सानो सानो बच्चाहरू थियो, बुझेन। अनि त्यो नबुझेको अनि मेरो दिमागमा आयो, ए यो हाम्रो समुदायको भाषा के रहेछ, यिनीहरूले खोजिराखे जस्तो लाग्यो क्या मलाई। अनि मैले पुतली भनेको तिमीहरू बुझेनौ, तितुली चिन्या छ कि छैन? अनि बल्ल तिनीहरूको फेसमा उज्यालो आयो कि हाम्रो भाषामा त्यो पुतलीलाई तितुली भनेर भनिन्छ, त्यो पाठमै त्यस्तो आएको थियो। अनि के अरे पुतली भन्दाखेरि नबुझ्ने, तितुली भनेछ नि त्यो थारू बच्चाहरूको सबैको त्यो के अरे मुहारमा उज्यालो भयो।
मुहार।
अनि मैले के भने, अब बल्ल यिनीहरूले कुरा बुझ्यो। अब मिक्स पपुलेसन हुँदाखेरि केही न केही हाम्रो भाषाहरू पनि त्यहाँ केही केही शब्द बोल्नुपर्ने रहेछ भन्ने कुरा त्यो पनि अनुभव भयो। र त्यसपछि हाम्रो अब मैले पनि क्लासमा भनेँ, अब तपाईँहरू अब कुनै भाषा अप्ठ्यारो पऱ्यो भने मलाई भन्नुहोला। त्यतिखेर म एकजना मात्रै शिक्षक, त्यसपछि अर्को वर्ष थपिँदै थपिँदै गयो।
ए
तपाईँहरूले अब थारू के अरे थारू भाषाको कुराहरू आयो भने तपाईँहरूले मलाई बोलाउनु होला, यो यस्तो हो यस्तो भनेर। अनि त्यही अनुसारले हामी पढाउँदै गयौँ। अहिले तपाईँको धेरै शिक्षित भयो। अब एउटा व्यक्ति, अब म त्यहाँ थिएँ, त्यसपछि नै हाम्रो समुदाय अलि शिक्षित भयो।
त्यतिखेर अङ्ग्रेजी कति वर्ष, कति कक्षादेखि सुरु हुन्थ्यो?
अङ्ग्रेजी 5 कक्षादेखि थियो।
हजुरले कुन विषय पढाउनु?
म त सोसल पढाउँथेँ।
सामाजिक सेवा, शिक्षा।
सामाजिक शिक्षा। सामाजिक शिक्षामा धेरै कुराहरू आउँछ, सम्पूर्ण धेरै कुराहरू बाँधिएको हुन्छ त्यहाँ, देश विदेशका कुरादेखि लिएर समाजलाई कसरी गर्ने, त्यो सम्पूर्ण कुराहरू सामाजिक शिक्षामा हुन्छ। त्यो सजिलो विषय पनि हो, त्यो गाह्रो विषय पनि हो। तर अहिले के गर्यो सरकारले, पहिले बोर्डिङमा सामाजिक शिक्षा इङ्ग्लिसमा पढाउन भन्थ्यो,
भन्थ्यो।
तर अहिले चारवटा विषय चाहिँ के अरे नेपाली गरिदियो सरकारले। तपाईँको नेपाली भयो, सामाजिक शिक्षा, अनि के के अरे एउटा स्वास्थ्य होइन, स्वास्थ्य कि चारवटा जति
भनेपछि त्यो बोर्डिङ स्कुलमा पनि त्यो सामाजिक सेवा नेपालीमा नेपालीमा पढायो।
नेपालीमै पढाइ हुन्छ अब। अङ्ग्रेजीमा बुझ्न धेरै गाह्रो, त्यो त्यो उनी प्रोग्रेस हुनै सकेन कि
अपनत्व आएन कि अपनत्व।
अब
अपनत्व आएन कि इङ्ग्लिस पढाउँदाखेरि।
अब किनभने त्यो सामाजिक चिजहरू त सोसाइटीमा घुलमिल हुने खालको हो नि त,
अनि त्यसपछि सरकारले नेपालीमै पढाउनुपर्छ भनेर अहिले के अरे त्यो प्र्याक्टिकल त्यो चाहिँ राम्रो कुरा हो।
त्यो प्र्याक्टिकली राम्रो कुरा हो सर। हजुर, अब सरलाई अब लाइक 70 एराउन्डमा हुनुहुन्छ हजुर होइन? अब हामीले विगतमा अफ स्क्रिनमा त कुरा गरिसकेका थियौँ र पनि फेरि अनलाइनमा पनि कुरा गर्छौँ। त्यो ज्येष्ठ नागरिकलाई चाहिँ परिवारले गर्ने प्रेम, समाजले गर्ने प्रेम अनि राष्ट्रले दिने जुन सेवामा हजुरले कस्तो खालको इच्छा राख्नु भएको छ र अहिले व्यवहारमा चाहिँ कस्तो भइरहेको छ?
धन्यवाद रोशनजी। अब यो ज्येष्ठ नागरिकलाई सरकारले धेरै नै सहुलियत दिनुपर्ने अवस्था आयो अहिले, किनभने अब धेरै घटनाहरू सुनिन्छ, के अरे आफ्नै परिवारबाट, आफ्नै छोराछोरीहरूबाट अवहेलना भएर कतिका आमा बुवाहरू अहिले वृद्धाश्रममा गएर बसेका छन्, तिनीहरू आफ्नो वेदना पोखेका छन्। त अहिले पनि सरकारले ज्येष्ठ नागरिकहरूलाई धेरै कुरामा तपाईँ स्वास्थ्य चाहिँ निःशुल्क नै हुनुपर्छ ज्येष्ठ नागरिकलाई, र यातायात पनि निःशुल्क नै हुनुपर्छ। र तपाईँको कुनै पनि ज्येष्ठ नागरिकले के अरे आफ्नो अधिराज्यभरि अर्थात् बाहिर जाँदाखेरि पनि कमसेकम सरकारले छिमेकी राष्ट्रहरूसम्म जानसम्मलाई पनि नसके पनि आफ्नो राज्यमा घुम्नको लागि कमसेकम यातायातको निःशुल्क व्यवस्था हुनुपर्छ। र ठाउँ ठाउँमा सरकारले चाहिँ ती ज्येष्ठ नागरिकहरूलाई खानाको व्यवस्था पनि गरिदियो भने त्यो ज्येष्ठ नागरिकहरूलाई धेरै नै राहत हुन्छ। र त्यो ज्येष्ठ नागरिकले आफ्नो सरकारको पनि के एउटा गौरव हुन्छ भने ज्येष्ठ नागरिक ओहो सरकारले हामीलाई यस्तो यस्तो किसिमको सुविधा दिएको छ, त्यो सुविधामा हामी सन्तुष्टि छौँ, सरकारले यस्ता कुराहरू गरिरहन् भन्ने कुरा ज्येष्ठ नागरिकको मनमा चाहिँ रहिरहन्छ। त्यो कुरा
राम्रो कुरा निकाल्नु कि हजुरले खानाको कुरा, जस्तै अब स्वास्थ्य बिमा त अधिकांश ठाउँमा लागू भइसकेको छ, अनि तपाईँको यो यातायातको कुराहरू धेरै छैन, कति पर्सेन्ट मात्र छ।
खानाको कुरा यात्रा त्यो निःशुल्कै हुनुपर्छ।
यातायात पनि निःशुल्क हुनु पऱ्यो, अनि प्लस खाना पनि सबै होटलहरूमा नभए पनि कमसेकम एउटा सिटीमा चाहिँ एउटा त्यो एरियामा चाहिँ एउटा त्यस्तो स्टल राखिदियो हुन्थ्यो भन्ने कुरा है सर।
खाना पनि एउटा सिटीमा एरियामा एउटा स्टल राखिदियो भने 4 घन्टा 5 घन्टाको जुन ड्राइभिङ हुन्छ, जस्तै यहाँबाट गयो बुटोलमा खाना खाने, यहाँबाट गयो वीरगन्जमा खाना खाने, यस्ता कुराहरू एउटा अब रोडमा एउटा छेउमा सरकारले नै आफ्नो त्यो चाहे प्रदेश होस्, चाहे स्थानीय तह होस्, चाहे सङ्घीय प्रदेश होस्, त्यो व्यवस्था गर्नको लागि चाहिँ सरकारले चाहिँ सोच पुर्याउनु पर्ने मैले चाहिँ यही आगो टिभीबाट हजुरलाई मैले चाहिँ के अरे एउटा रिक्वेस्ट गरेको छु।
हजुर, हो हो, त्यो अब
यो कुरा सरकारको ठाउँमा यो कुरा पुगोस्।
यो कुरा सम्बन्धित निकायमा पुगोस्। यो खासमा व्यावहारिक रूपमा हामी अहिले युवा छौँ, भोलि हामी पनि ज्येष्ठ नागरिक हुन्छौँ, सरकारको पनि सम्बन्धित निकायमा रहनुभएको व्यक्तित्वहरू पनि पछि त ज्येष्ठ नागरिक भइहाल्नुहुनेछ। अब अहिले तपाईँको विभिन्न कुराहरू आइरहँदाखेरि चाहिँ यी कुरा जुन उहाँ सरले भन्नुभयो एकदमै व्यावहारिक छ। यसलाई चाहिँ सकेसम्म चाहिँ त्यो गरियोस्, यसलाई कार्यान्वयनतिर चाहिँ एउटा हातमा हात मिलोस्, साथमा साथ मिलोस् भन्ने चाहना राख्छौँ। अब म यतातिर आउँछु सर। अब हजुरले जुन मालपुर माध्यमिक विद्यालय होइन सर, अहिले +2 भइसकेको छैन, अब त्यो मालपुर विद्यालयको कुरा गरिरहँदाखेरि हजुरले त्यो स्थापनाको कुराहरू अनि प्लस अहिले धेरै कुरा त अघि पनि गर्नुभयो हजुरले, स्थापनाको जुन हजुरले बिर्सन नहुने नामहरू अनि प्लस अब अहिले चाहिँ अझ यो तरिकाले जान पाए हुन्थ्यो भनेर हजुरको त्यो ड्रिम हुन्छ नि, ड्रिम सपना, साहित्य प्रभाव पनि हुनुहुन्छ तपाईँको, त्यो सपना चाहिँ के छ हजुरको अनि स्थापना कालको समयमा कसलाई सम्झिन चाहनुहुन्छ?
हजुर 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 छैन 10। हजुर हजुर हजुर।
कसरी
अब त्यो विद्यालय वास्तवमा 2014 सालमा स्थापना भएको रहेछ। म त अब धेरै पछाडि भनौँ न। त्यहाँको मुख्य जग्गादाता चाहिँ जङ्गीलाल श्रेष्ठ हुनुहुन्छ, उहाँ अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ र उहाँको भाइ स्वर्गीय अमृतलाल श्रेष्ठले पनि त्यो जग्गा चाहिँ दान दिनुभएको हो। दुई दाजुभाइको भनौँ न उसबाट चाहिँ त्यो विद्यालय स्थापना भएको हो। र त्योभन्दा पहिला पनि त्यो ठाउँमा चाहिँ विद्यालयको लागि नै केही जग्गाहरू चाहिँ छुट्याएको रहेछ, तर त्यो अलिकति त्यहाँ परिस्थिति नमिलेर 26 सालमा फेरि त्यो लगत कट्टा भएको रहेछ।
अहिले जङ्गल इलाकातिर पऱ्यो होला।
हजुर, अहिले चाहिँ त्यो जङ्गल एरियामा नै परिसक्यो। र पछि चाहिँ आएर अनि फेरि दुई दाजुभाइको त यसै भइहाल्यो, बागमारा मध्यवर्ती सामुदायिक वनले चाहिँ 10 कट्ठा जग्गा फेरि थपेर अहिले चाहिँ लगभग 14 कट्ठा भनौँ न त्यसको चाहिँ क्षेत्रफल रहेको छ। र विशेष गरेर अब त्यहाँ भनौँ न अब अहिले चाहिँ सरकारबाट भवनहरू पनि नयाँ 2072को भनौँ न उसले चाहिँ भूकम्पले पुरानो भवन चाहिँ अलि जीर्ण भएको छ र अहिले पछाडि नयाँ भवन थपिएको छ। र अब केही चाहिँ भौतिक पूर्वाधार भनौँ न अब करिब करिब चाहिँ पुरा नै नभए तापनि तर केही हदसम्म चाहिँ भएको छ। र अहिले चाहिँ हामीले अब विशेष त्यहाँ अब एउटा विचार गर्नुपर्ने समुदाय, त्यो समुदायमा मैले अघि नै भनिहालेँ सबै किसिमका भनौँ न अब त्यहाँका भनौँ न समुदायहरू प्रायःजसो बिहानदेखि बेलुका काममै हिँड्नुहुन्छ र जसले गर्दाखेरि आफ्नो बच्चाको भनौँ न स्थिति के छ कसो छ त्यो सबै कुरा बुझ्न चाहिँ अलिकति गाह्रो छ। किनभने दैनिक ज्यालाकै रूपमा र कोही होटल व्यवसायहरूको उसमा कोही ड्राइभरको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ अभिभावकहरू। त्यसले गर्दाखेरि अब त्यहाँ चाहिँ विशेष गरेर अब भूमिका खेलिदिनु पर्ने नै व्यवस्थापन समिति नै भनौँ न रहेछ। व्यवस्थापन समिति र शिक्षकको भनौँ न एकदमै निगरानी भयो भने विद्यार्थीहरूले अगाडि बढ्न सक्यो र होइन भने अब अलिकति भनौँ न पठन पाठनमा चाहिँ अलिक चुनौती नै आउने रहेछ।
चुनौती थपेको
अब त्यस कारणले अब त्यहाँ चाहिँ अब यी सबै समुदायका व्यक्तिहरू सबैले आफ्नै बच्चा सम्झेर जो अब निरन्तर अभिभावकहरू आउन सक्नुहुन्न उहाँहरूको बच्चालाई पनि आफूले नै आफ्नै बच्चा सम्झेर समुदायको व्यक्तित्वहरू निगरानी गरिदिनु भयो भने त्यहाँको पठन पाठन चाहिँ अझै नै राम्रो नै हुन्छ जस्तो मलाई लागेको छ। अब त्यहाँ अब 11-12 को त अब माग धेरै नै आइरहेको छ, तर विद्यालयमा चाहिँ दरबन्दी नभएको कारणले गर्दाखेरि अहिले चाहिँ दरबन्दी मावि दरबन्दी जम्मा दुईटा हो र अरू अब आधारभूत दरबन्दी नैबाट चाहिँ त्यहाँ 10सम्म चलाइएको छ। अलिकति दरबन्दी थप हुन सक्यो भने चाहिँ अलिकति सहज हुन्छ जस्तो मलाई लागेको छ। र बागमारा मध्यवर्ती सामुदायिक वनले जुन आफूले दिँदै आएको सहयोगलाई पनि अलिकति उहाँहरूले धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोग बिना विद्यालय त अधुरो नै हुन्छ, तर पनि अझै थप सहयोग गरिदिनु भयो भने विद्यालय चाहिँ धेरै अगाडि बढ्न सक्छ। अब भनौँ न अब विशेष गरेर अब किनभने अलिकति मोटिभेसन भनेकै अब आर्थिकसँग नै जोडिने रहेछ। अब किताब दिन्छौँ, कापी दिन्छौँ, तर त्यो सानसाना नानीहरूलाई अब कहिले पेन्सिल हुँदैन, कहिले कपी हुँदैन, अब कहिले ड्रेसै पनि हुँदैन। अब त्यसले गर्दाखेरि अलि समस्या चाहिँ छ। अब माझी समुदायको अब भनौँ न अब अलिकति उहाँहरू सरसफाइमा पनि अलि कमी, अहिले त धेरै सफा भइसक्नु भयो, अनि अरूसँग चाहिँ घुलमिल हुन चाहिँ अलिकति गाह्रो हुने, अनि त्यसले गर्दाखेरि आफूलाई चाहिँ ऊ आफू गिल्टी फिलिङ गर्ने त्यस्तो अझै पनि छ। त्यस कारणले त्यो कुराहरूलाई सुधार गर्न सक्यो भने त्यहाँको पठन पाठन चाहिँ अझै राम्रो आउँछ।
यो सरकारले सर लुगा चाहिँ वर्ष दिनमा एउटा मात्र दिने कि त्यो लुगा आफै खरिद किन्नुपर्छ बच्चाहरूलाई?
होइन, यस्तो छ, सरकारले चाहिँ अब छात्रवृत्ति दिने हो, छात्र छात्रवृत्ति भन्ने हुन्छ।
हजुर, सानो सानो नानीहरू नर्सरीहरूलाई पनि लुगा दिने भन्ने चाहिँ हुँदैन?
नर्सरीमा चाहिँ छैन, एकदेखि भनौँ न अब माथिकालाई छात्राहरूलाई चाहिँ छात्र छात्रवृत्ति भन्ने हुन्छ, त्यसमा 400को दरले आउँछ।
ए, त्यो सबैले पाउनुहुन्न फेरि त्यो।
अब त्यो सबैले पाउनुहुन्न, अब छात्राहरू सबैले पाउँछन्, तर अब त्यो 400ले त अब एक जोर पनि त आउन मुस्किल छ नि होइन।
ए
अब त्यस कारणले अरूबाट नै सरसहयोग चाहिँ गरिदिनु पर्ने अवस्था छ।
भने सरकारले जसरी हजुरको कुरा मैले काटेँ, सरकारले जसरी अहिले भर्खरै खाजाको व्यवस्था भयो अनि 5 कक्षाभन्दा माथिका विद्यार्थीलाई चाहिँ ओडाले तपाईँको खाजाको व्यवस्था गरिदिनु भयो भन्ने कुरा, यसै लुगा कपडाको पनि 5 वर्षसम्म चाहिँ गरिदिए हुन्थ्यो भन्ने हजुरलाई कतिको लागेको छ?
खाजाको व्यवस्था हजुर
त्यो प्र्याक्टिकली कति सम्भव छ?
होइन, त्यो भयो भने चाहिँ एकदमै। अस्ति एउटा हाम्रो त्यहाँको स्थानीय नै हुनुहुन्छ, उहाँले चाहिँ उहाँको पहिला उहाँ जापानमै काम गर्नुहुन्थ्यो, उहाँ मैया हो, मैया पाण्डे। उहाँको संयोजनमा चाहिँ अस्ति जापानबाट आउने भनौँ न उहाँहरूले चाहिँ के डोनेसन गर्न चाहनु भएको थियो, त्यतिखेर हाम्रै विद्यालयमा किन नगर्ने त भनेर त्यहाँको सहयोगबाट चाहिँ ट्र्याक सुट, जाडोको समय होइन, ट्र्याक सुट चाहिँ वितरण चाहिँ भएको थियो।
ए
अब त्यो हजुर नर्सरीदेखि 10सम्मकै बच्चाहरूलाई
सानो सानो कक्षाका नानीहरूलाई?
सबैलाई।
ए
सबैलाई। त्यस कारणले यस्ता सहयोगहरू उपलब्ध भइदियो भने अब त्यो विद्यालय चाहिँ धेरै सहज हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ छ।
हुन्छ, ठिक छ। म फेरि सरसँग आउन चाहेँ।
तर यो अहिलेको शिक्षा नीति जुन साइकोलोजिकली पनि बच्चाहरूलाई चाहिँ मनोवैज्ञानिक वैज्ञानिक तरिकाले पनि पढाउनुपर्छ भन्ने खालको आइरहेको छ, त्यसमा के छ हजुरको? अझै हजुरको बेलाको पठन पाठन गराउने तरिका र अहिलेको तरिकामा हजुरलाई कुन बेस्ट जस्तो लाग्यो अनि के कतिको सुधार भएको जस्तो लाग्छ?
होइन, धेरै सुधार भएको छ अहिले। जुन पहिले हाम्रो पालामा जुन थियो, अलिक कमै, अरू समुदाय कमै थियो, थारू समुदायको अलिक बढी नै बच्चाहरू थियो र त्यसमा पढाउँदाखेरि केही न केही अलिक समस्या हुन्थ्यो। तर अहिले के भइदियो भने मिक्स पपुलेसन, जहाँ पनि हेर्नुहोस् मिक्स पपुलेसन, त्यो के हुँदो रहेछ, बच्चाहरू मिक्स पपुलेसनमा त्यो खेल्दाखेरि एउटाले आफ्नो भाषा बोल्ने, अर्कोले थारूले आफ्नो भाषा बोल्ने, बाहुन छेत्रीले आफ्नो भाषा, गुरुङ मगर तामाङले आफ्नो भाषा, त्यो मिक्स हुँदै हुँदै गएपछि त्यो बुढाहरूले त्यो जम्मै भाषा बुझ्दो रहेछ कि।
ए
त अहिले टिभीको जमाना पनि आयो, तपाईँहरू अब टिभीमा कतिको विज्ञापन हुन्छ, त्यो विज्ञापन हेरेर पनि बच्चाहरू भाषामा चाहिँ अहिले धेरै नै सुधार भएको छ।
सुधार भएको
कुनै पनि समुदायको बच्चाले अब नेपाली भाषा एकदम राम्रोसँग बोल्न सक्छ। तर हाम्रो पालामा मातृभाषामा अलिकति जोड दिने र त्यो राष्ट्रिय भाषामा चाहिँ अब अलिकति अब त्यहाँ गाइड नपुगेको हो कि, जस्तै अब म शिक्षक थिएँ र त्यहाँ थिएँ, त्यो कुरा मैले के अरे अनुभव गरेँ, त्यो बच्चाहरूलाई मेरो भाषा चाहिएको रहेछ।
मातृभाषा मात्रै।
त अरू ठाउँमा त पनि त्यही समस्या थियो, तर अहिले त्यो समस्या छैन। अहिले चाहिँ मिक्स पपुलेसन भइसकेपछि सबैले चाहिँ नेपाली भाषा राम्रोसँग बुझ्छ र अरू अरू भाषा पनि अरू समुदायका व्यक्तिहरूले त्यो मिक्स पपुलेसनले गर्दाखेरि सबै भाषाको चाहिँ संयुक्त रूपमा विकास भएको छ।
यो जस शिक्षकहरूलाई पनि तालिम सरकारले दिइरहेको छ।
शिक्षकहरूलाई पनि तालिम बेला बेलामा दिइरहन्छ मान्छे।
द्वन्द्वरहित शिक्षा भनेर सरकारले चाहिँ अब अहिले त छैन, तर पहिला चाहिँ तालिमको व्यवस्थाहरू चाहिँ गर्दै आएको थियो।
अब अहिले त्यस्तो अपडेटवाला तालिम जस्तै त्यसो अरू अरू कार्यालयमा हुन्छ नि, सरकारी कार्यालयमा त्यस्तो हुँदैन प्रत्येक वर्ष?
अब हजुर, त्यस्तो अब टिपिडी भन्ने हुन्छ, त्यो टिपिडी तालिम चाहिँ हुन्छ। अब त्यो भनौँ न, अब त्यसमा चाहिँ हुन्छ, तर अरू
टिपिडी 3 चोटि हुन्छ, पहिलो चरण, दोस्रो चरण, तेस्रो चरण।
ए तर यस्तो पनि होला, अब शिक्षा एजुकेसनै पढेर आउनेहरूलाई उहाँहरूलाई त्यहीँ पनि
होइन, रिफ्रेसर पनि होइन, तालिम त चलिरहन्छ।
चलिरहन्छ।
कुनै सामाजिक विषयमा, गणित विषयमा, विज्ञान विषयमा त्यो तालिम चाहिँ चलिरहन्छ भनौँ न। त्यो निरन्तर सरकारले।
हजुरले चाहिँ कुन विषय पढाउनु?
मैले चाहिँ अहिले लेखा मैले पढाउँछु भनौँ न, लेखा विषय,
लेखा भन्दा
त्यो सामाजिकमै पर्छ,
कार्यालय सहायक तथा लेखा भन्ने हुन्छ।
सामाजिकमा लेखा, त्यो चाहिँ 8 कक्षादेखि छ कि
होइन, 9 र 10मा मात्र छ।
9 र 10 मा मात्र।
त्यो? अनि अगाडि तपाईँको सानो बच्चाहरू पढाउनु हजुर?
छ, तर कमै छ भनौँ न। अब
ए
9 10 मा सबै भएको नै, अनि अरू कक्षामा कहिले कहिले अब कस्तो हुन्छ,
9 र 10मा चाहिँ मैले विशेष गरेर पढाउँछु।
अरू अरू शिक्षक आउनुभयो भने गएर पढाउनु।
हजुर।
अरू शिक्षा आएन भने अनि त्यो इङ्गेज गर्नको लागि पनि हामी जानुपर्छ, प्रहरहरू, सहायक प्रहर हुनुहुन्छ, त्यसो पनि हुनुहुन्छ।
ए त्यसो हुन्छ है सर। अब यो मैले सरलाई त प्रश्न गरेको थिएँ, अब हजुरलाई मैले प्रश्न गर्दाखेरि के छ सर, अब यो शिक्षण पेसामा जुन हजुरले अध्यापन गराउनु भयो, अब चुनौती त छँदैछ, हजुरलाई कतिको आत्मसन्तुष्टि मिलेको छ यो पेसामा?
अब यो शिक्षण पेसा भनेको एकदमै सेवामुखी नै हो होइन, सेवा दिने नै हो होइन।
एकदम भविष्यका कर्णधारहरू उत्पादन गर्ने नै शिक्षण संस्थाले हो,
अब अरू अब सरकारले पनि अब यसमा सेवा सुविधा त कम नै अब छ अरूको तुलनामा।
तर एकदम कठिन पेसा होइन सर?
कठिन हो, एकदमै कठिन पेसा भनेको शिक्षक पेसा नै रहेछ। अब यसमा जस्तै अब मैले भन्न खोजेको, अब विद्यार्थी कमजोर भयो, विद्यार्थी फेल भयो भन्नुको अब अर्थ टिचर नै फेल हुनुभयो भनेर धेरै नै भनाइहरू पनि आइराखेको छ। त्यस कारणले अब यो चाहिँ एकदमै कठिन पेसा हो। तर एउटै कुरो भनौँ न, अब धेरैको भनाइ पनि अब भन्छन् मान्छेहरूले, यदि यो पेसा राम्रो गर्न सकियो भने, राम्रो भयो भने चार धामको आवश्यकता पर्दैन भनेर भन्छन्।
भनेपछि ठुलो धर्मको कुरा पनि भयो।
भनेपछि ठुलो धर्मको कुरो पनि यसमा जोडिएको छ। अब त्यस कारणले यो पेसालाई चाहिँ मैले एकदमै सहजै स्वीकार गरेर अब खुसी साथै मैले एकदम स्वस्फूर्त रूपमा नै मैले गरिराखेको छु यो पेसा।
अब आफूलाई जति पनि त्यो त सन्तुष्टि एकदमै छ, तर जति आफूले आफ्नो आवश्यकता छ, जति आफूले चाहेको त्यो खालको आर्थिक सुधार नभए पनि
मलाई चाहिँ सन्तुष्टि छ। मैले एकदमै हजुर, जति आफूले गर्न सकिएछ, हजुर, आर्थिक सुधार नभए तापनि तर आफूमा चाहिँ सम्मान पाइन्छ, अभिभावकहरूबाट चाहिँ एकदमै सम्मान हुन्छ।
आत्मविश्वास, आत्मसम्मान चाहिँ एकदम छ।
त्यो नै सबभन्दा ठुलो कुरो लाग्छ मलाई।
अभिभावकहरूले धेरै सम्मान गर्नुहुन्छ। एउटा राम्रो टिचरलाई अभिभावकहरूले चाहिँ धेरै सम्मान गरेको चाहिँ पाइन्छ।
पाइन्छ।
हजुर।
वास्तवमा हजुरसँग आएँ। अब यो शिक्षकको कुरा गरिरहँदाखेरि सर हजुरलाई कस्तो यो विद्यार्थी र शिक्षकको जुन पहिला पहिला चाहिँ एक किसिमको डर, त्यो जुन उहाँहरू बिचको सम्बन्ध छ नि, डर त्रास, त्यो जुन दण्डको कुरा गर्नुभएको थियो अहिले, त्यो खालको स्थिति पहिला पनि हुन्थ्यो, अहिले पनि साना साना नानी बाबुहरूलाई टिचर भनेपछि डरै हुन्छ। त्यो के छ, त्यो डर भनेको मनोवैज्ञानिक रूपमा त्यो पैदा भएपछि मात्र विद्यार्थी मजबुत हुन्छ भन्ने छ कि पढाइमा के छ? हजुरलाई त्यो डर आवश्यक छ?
डर त खासै अब आवश्यक त छैन। त पहिले पहिले के हुन्थ्यो भने अब अहिले त बच्चा पिट्न पनि पाइँदैन।
पाइँदैन। र पनि यता कता घटना त हामीले देख्छौँ, त्यो कसरी छ त्यो उहाँहरूले कस्तो यसै पनि शिक्षकहरू त राम्रो पढ्नु भएकै हुन्छन्, सबै उहाँहरूलाई जानकारी नै हुन्छन्, र पनि उहाँहरूको हात चाहिँ किन उठ्छ होला?
यता कता घटना त सुन्छौँ। अब कहिले कहिले कस्तो हुन्छ भने शिक्षकहरू दिमाग, म आफै मेरो एउटा घटना सुनाउँछु।
हो हजुर, हजुरको अनुभव पनि सुन्न चाहन्छु। हजुर
म नैतिक शिक्षा पनि पढाउँथेँ।
हजुर
म कक्षा 5 को क्लासमा गएँ। पढाउँदै जाँदाखेरि अब त्यो दिन मेरो दिमाग, त्यो बच्चा पनि त्यस्तो खासै अलिकति कमजोर त कमजोरै थियो। मैले त्यो सोध्ने क्रममा त्यस्तो घटना घट्यो कि उसले जवाफ नदिएपछि मैले त्यो एउटा बाँसको लट्ठीले,
हजुर
उसलाई त्यो कसरी म त्यसलाई पिटेँ के गरेँ मलाई आफै थाहा भएन कि
ए
बेसरी पिटेको रहेछु मैले। मेरो आफ्नै गाउँको घटना त्यो अहिले छँदैछ त्यो मान्छे।
हजुर
अनि त्यो त्यहाँ केही बोलेन, रोयो मात्रै, केही बोलेन। अनि घरमा आएपछि रुन थाल्यो।
भोलिपल्ट
रुन थालेपछि अनि त्यसको त्यो मम्मीले त्यो कपडा फुकालेर हेरेछ, यो पछाडि पुरै एकदम त्यो बाँसको लट्ठीको डामै डाम रहेछ कि सबै।
एकचोटि मात्र हान्नु भएन, दुई तिनचोटि नै हान्नुभएछ।
है त्यो कतिचोटिको म आफै थाहा भएन कि त्यो गोरुलाई पिटेको जस्तो पहिले पहिले त्यो हलो जोत्दाखेरि गोरुलाई पिट्थ्यो नि, हो त्यस्तो मलाई के भयो त्यतिखेर दिमागमा।
ओहो हजुर
अनि त्यो भोलिपल्ट उसको मम्मी आयो, यस्तो यस्तो भयो भनेर। फेरि कस्तो अवस्थामा पऱ्यो, एकदम ठ्याक्कै आफ्नै मान्छे परिदियो। अनि त्यो यसो साम्यसुम भयो। अर्को घटना, एउटा परियार भन्ने त्यो नानी थियो
परियार जातिको
3 कक्षामा, त्यसलाई पनि पिटेपछि उसको आमा बाउ सबै आएर मलाई चाहिँ घरै घेर्न आयो, किन मेरो बच्चालाई पिटेको भनेर उसले प्रश्न गर्यो। मैले भने ल अब यस्तै हो, टिचरले कहिले कहिले त्यो आवेगमा आएर पनि हुनसक्छ, अनि यहाँ मान्छेहरू जम्मा भएर त्यस्तो नगरौँ भनेर। अनि त्यो बेलादेखि मैले अब अहिले त पिट्न पनि पाइँदैन बच्चालाई, फकाई फुलाई अब नाचेर हुन्छ कि गीत गाएर हुन्छ कि के गरेर हुन्छ, बच्चालाई अहिले मोटिभेसन गर्नुपर्ने।
त मोटिभेसन गर्नु पर्यो आयो।
त्यो शिक्षाको तौर तरिका नै अलिकति चेन्ज भयो कि।
तर मैले कुरा फेरि हजुरको काटेँ, के भन्न चाहन्छु भने पनि त्यो जसरी शिक्षकले चाहिँ हातपात गरियो भन्छ, कुनै घटना घट्छ, तर त्यसमा कहिलेकाहीँ अब नराम्रो चाहिँ नहोस्, त्यो आफ्नै छोराछोरी सम्झेर माया प्रेममा ल बिग्रिने भयो, ल बर्बादै हुने हो भनेर नै खासमा गर्ने हो नि है। यसलाई नकारात्मक कुरा त सोचेर गरिँदैन, सकारात्मक कुरा सोचेर गरिन्छ।
एकदम एकदम
तर अब अहिले ह्युमन राइट्स, त्यसपछि चाइल्ड राइट्स, दुनियाँ राइट्सले गर्दा त्यो चाहिँ अब अहिले बन्देजै भयो सम्पूर्ण रूपमा।
बन्देज भयो।
तर वास्तवमा चाहिँ हजुरको अनुभवबाट मैले के बुझेँ भने हजुरले अपनत्व, आफ्नोपन देखाएर माया प्रेम र सुधार होस् भनेर, अनि अलिकति अझै उसको पढ्ने शक्ति चाहिँ बढोस्, बदमासतिर नलागोस् भनेर गर्नुभएको थियो।
एकदम एकदम एकदम
तर त्यसले चाहिँ कहिलेकाहीँ सोसाइटीमा नेगेटिभ इम्प्याक्ट पर्दो रहेछ।
नेगेटिभ हुँदो रहेछ क्या कहिले कहिले।
त्यो चाहिँ हजुरले यसलाई चाहिँ हजुरले त्यसो हजुरले केही ग्लानी महसुस गर्नुभयो?
म केही न केही अलिकति अब आत्मग्लानि पनि भयो। मैले चाहिँ अलिकति धेरै पिटेको रहेछु त्यो बच्चालाई। अब यसरी बच्चालाई धेरै पिट्न हुँदैन, अब यिनीहरूलाई फकाइ फुलाइ पनि पढाउनुपर्छ। अब कहिले कहिले त्यतिखेरको अवस्थामा अलिकति पिट्ने चलन पनि थियो, किनभने नैतिक शिक्षा
थियो। नैतिक शिक्षा नपढाउने, नपिट्ने शिक्षक र पिटाइ नखाने विद्यार्थी नै हुन्न थियो पहिला किन?
हुँदैन थियो। अब अहिले त्यो पुरै बन्देज भयो, त्यो पिट्नै पाइँदैन अहिले बच्चाहरूलाई। त्यो मनोवैज्ञानिक तरिकाले नाचेर अब गीत गाएर के हुन्छ, सानो सानो त्यो नर्सरी केजीहरूलाई चाहिँ पढाउने अब त्यस्तो अवस्था आयो।
दर्शकवृन्द, यो अन्यथा नसोच्नु होला, यो के भयो भने एक्चुअली कतिपयले चाहिँ यसरी कुराकानी भइरहँदाखेरि चाहिँ एकदम सकारात्मक कुरा मात्र गरेँ, म एकदम आफूले आफूलाई चाहिँ म एकदम एउटा देवता नै हो जस्तो फिल गराउने कुराकानी पनि हुन्छ भने उहाँ सरले चाहिँ एकदमै भावनामा डुबेर मैले कुनै बेला चाहिँ यो खालको यस्तो खालको मैले क्रियाकलाप गरेको थिएँ, यसले चाहिँ मलाई पनि ग्लानि महसुस भएको थियो र त्यो बेला चाहिँ त्यो बेलाको चलन चल्ती अनुसार त्यो जायज पनि थियो भन्ने कुरा गर्नुभयो। वास्तवमा हुनु पनि हो, हामीले पनि यी चिजहरू भोग्दै आएका हौँ र अहिलेको परिवेशमा चाहिँ अब त्यो खालको नीति चाहिँ हुनु हुँदैन भनेर राज्यले पनि दण्ड दिने अवस्था पनि छ। अब सर हजुरले यस्तै गरी सरले भन्नुभएको जस्तो हजुरको पनि जीवनमा यो खालको जुन अब अविस्मरणीय घटना जुन नहुनु पर्थ्यो भएको या जुन अरू सहशिक्षकबाट भएको के छ कि सर त्यस्तो घटना?
अब मेरो भनौँ न, अब मैले चाहिँ यतिका वर्ष पढाउँदा चाहिँ त्यस्तो घटना चाहिँ खासै भएन। मैले चाहिँ विद्यार्थीहरू अहिलेसम्म पनि मसँग चाहिँ एकदमै घुलमिल हुन्छन्। उनीहरूको हरेक सिक्रेट कुराहरू चाहिँ भनौँ न मसँग चाहिँ उनीहरूले सेयर गर्छन्।
अनि विद्यालयमा अरू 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 शिक्षक अनि अरू शिक्षकले चाहिँ
अरू अरू विद्यालयमा अब के कस्तो छ, अब अरू शिक्षकबाट चाहिँ अब भनौँ न पिट्ने अब प्रचलन त पहिला हो, नभएको होइन। अब तर त्यस्तो भनौँ न घटना नहुने गरी अथवा मर्कै पर्ने गरी अब केसै आउने गरी चाहिँ खासै चाहिँ भएको छैन।
अब सर अनि अहिले चाहिँ पूर्ण रूपमा विद्यालयहरू बन्द छ, सबै विद्यालय विद्यालयमा दण्डको प्रचलन छैन,
अब अहिले चाहिँ विद्यालय बन्द छ हजुर। हजुर, दण्डको छैन, तर पनि अब केही न केही अब कहिलेकाहीँ अब अलिअलि सामान्य चाहिँ सजायहरू नपिटे तापनि अरू किसिमबाट चाहिँ हजुर पनिसमेन्ट चाहिँ हल्का चाहिँ अब भइराखेकै हुन्छ।
सजाय जस्तो दिने गरिन्छ। त्यो के हो सर, राज्यले चाहिँ के भन्छ, पनिसमेन्ट दिनै हुँदैन भन्छन् कि के भन्छ अहिले नीति चाहिँ?
अब यस्तो हो, अब भनौँ न अब जुन व्यवहारिक एउटा नीति जुन अब नगरिकन अब हुने भन्ने, तर त्यो किसिमबाट बच्चाको पनि मानसिकता चाहिँ अलि अर्कै किसिमको चाहिँ आउँदो रहेछ।
उदण्ड स्वभाव भनौँ।
उदण्ड स्वभाव चाहिँ अलिक बढी आउने, त्यस्तो हुने, अब यिनीहरूले के गर्छन् र भन्ने किसिमका चाहिँ अलिक मानसिकता चाहिँ हुँदो रहेछ त्यसमा। त्यस कारणले अब यो के भन्ने त, अब एक हिसाबले अब
अभिभावकले पनि यो कुरालाई चाहिँ बुझेर अनि या राज्यले पनि यसलाई चाहिँ अलिकति
कहिलेकाहीँ चाहिँ सामान्य गाली गरेको कुराहरूमा पनि अब कहिलेकाहीँ चाहिँ आउनुहुन्छ अभिभावकहरू त्यो कुरा गर्न, किन गाली गर्नुभयो, त्यो नआउनु पर्थ्यो जस्तो लाग्छ।
त्यो चाहिँ नआउनु पर्छ जस्तो लाग्छ हजुरलाई? हजुर।
किनभने पिटिएको त होइन, गाली चाहिँ गरिएको हो, तर गाली गर्दा मेरो बच्चालाई किन यस्तो गर्नुभयो उस्तो गर्नुभयो भन्ने चाहिँ।
ल अब दर्शक पनि बुझिहाल्नु भयो हजुरले, वास्तवमा उहाँहरू एकदम उहाँहरू शिक्षण पेसामा हुनुहुन्छ, युवाहरू प्लस अब अहिलेको बालबालिकाहरू नै भोलिको जुन अब अहिले उहाँ सरहरूले मार्गदर्शन गराउनुहुन्छ, भोलि राज्य चलाउने नै उहाँहरू हुनसक्छ, हुन्छ नै।
हजुर।
त्यो हिसाबले पनि अलिकति उहाँहरूको गाइडलाइनमा चाहिँ त्यस्तो खालको अवस्थाहरू आउन सक्छ। यसलाई चाहिँ अन्यथा नलिदिनु होला, म पनि आग्रह गर्दछु। अनि वास्तव अब के अब हजुरले शिक्षा पेसाको कुरा पनि गर्नुभयो, अब हजुरले आफ्नो जीवनीको कुरा पनि केही कुराहरू गर्नुभयो। अब यो सौरा, समग्र सौरामा जुन हामी अहिले बसोबास गरिरहेका छौँ, अब के छ एक्चुअली पर्यटन प्रवर्धनको अझै हजुरको हिसाबले पर्यटन प्रवर्धनमा चाहिँ के कुराहरू आउनु पर्थ्यो, आइरहेको छैन, अनि यहाँको चाहिँ यहाँको स्थानीयबाट चाहिँ अझै सपोर्ट मिलिरहेको छैन या छ, के छ यो विषयमा के बताइदिनुहोस् न।
अब पर्यटनकै कुरा गर्नु भने हिजो नै भाइले भनिसक्नुभयो, सौराहामा पर्यटक र थारू यो दुईटा एकदम एक रथका दुई पाङ्ग्रा जस्तो यसलाई गर्नुपर्छ। पर्यटनलाई थारूलाई जोडिनुपर्छ। तर एउटा के भइदियो भने सौराहामा यो विदेशी अब त्यहाँ गाइडले सम्झाउन नसकेको हो कि त्यहाँ के अब भयो, यो कल्चरल डान्स जुन छ यो चाहिँ अब हामीले त्यो थारू सांस्कृतिक सङ्ग्रहालय खोल्नको उद्देश्य पनि त्यही हो। सङ्ग्रहालयमा हामीले यस्ता अब महिलाहरूको जुन जितिया पर्व, झम्टा नाच, डम्फु नाच, यी सम्पूर्ण कुराहरू के अरे देखाउने भनेर जुन थियो। तर सौराहामा के भइदियो भने एकजना व्यक्तिले त्यो चलाउन थाल्यो। पहिले अर्कै एउटा कल्चर छ, त्यहाँ पनि छ, अर्को पनि छ एउटा नयाँ कल्चर हाउस भनेर। र त्यसमा चाहिँ हामीले धेरै कुराहरू सौराहासँग एक दुईचोटि पनि बस्यो। त्यसको केही अंश के भन्छ त्यो
त्यो रोयल्टी टाइपको भनौँ न,
रोयल्टी टाइप तपाईँहरूले जुन देखाउनुहुन्छ यहाँ झ्याम्टा नाच देखाउनुहुन्छ, यो डम्फु नाच देखाउनुहुन्छ, त्यो केही न केही अंश रोयल्टी यो थारू समुदायलाई केही न केही पर्सेन्ट तपाईँहरूले त्यो गर्नुपर्छ भन्ने कुरा हामी धेरै थारू कल्याणकारीबाट हामी धेरैचोटि यहाँ हामी सौराहाका साहुहरूलाई चाहिँ त्यो गऱ्यौँ, तर उहाँहरूले कुनै पनि खासै सुने भएन।
खासै सुनवाई भएन, उहाँहरूको कुरा सर कुरा काट्यो भने उहाँहरूको कुरो के छ भने हामीले त्यहाँनिर प्रस्तुत गराउने त थारू कलाकारलाई नै हो, थारू दाजुभाइ दिदीबहिनीलाई नै हो, उहाँहरूलाई त हामी पारिश्रमिक दिन्छौँ नि भन्नुहुन्छ है। त्यो व्यक्तिगत रूपमा भयो होइन,
त्यो व्यक्तिगत रूपमा भयो, तर त्यो केही अंश त्यो थारू समुदायमा कमसेकम 1% 2% रोयल्टी चाहिँ त्यो गरे बापत चाहिँ त्यो समुदायलाई चाहिँ हुनुपर्छ कि। जस्तै नगरपालिकाले पनि त केही के अरे नगरपालिका ट्याक्स पनि त लगाउनु सक्छ नि। सौराहामा जति पर्यटक आए पनि कमसेकम एउटा पर्यटकबाट 1 रुपियाँ कमसेकम उसले के अरे नगरपालिकाको ट्याक्स भनेर पर्यटन शुल्क भनेर त लगाउन सक्छ नि। त्यही
जस्तो थारू कल्चरमा कला संस्कृतिमा चाहिँ कल्याणकारी कोषमा जम्मा होस्।
थारू कल्चरमा जम्मा होस्, त्यस्ता किसिमका कुराहरू त्यो पर्सेन्टेज केही न केही रोयल्टीहरू चाहिँ त्यहाँ हुनुपर्छ। यो भएको छैन। अब त्यो हामीहरू अब थारू कल्याणकारी अब केन्द्रीय कार्यालयमा पनि मैले कुरा उठाएको छु। अहिले भर्खर म निर्वाचित भएर केन्द्रीय सदस्य भएको छु। अहिले विधान संशोधनको पनि कुरा छ हाम्रो, त्यो विधान संशोधनको म त्यो मेम्बर पनि छु अहिले। यी कुराहरू धेरै कुराहरू त्यहाँ हाम्रो पहिलो बैठक पनि भयो, त्यहाँ धेरै कुराहरू राख्नु छ। यस्ता कुराहरू सौराहाको बारेमा, पर्यटकको बारेमा, अर्थात् थारूहरूको को बारेमा, यो सौराहालाई जसरी पनि नेपालको तेस्रो गन्तव्यको रूपमा बनाउने नै छ हामीले यो सौराहालाई। तर त्यो बनाउँदै गर्दा यहाँका समुदायलाई, यहाँका आदिवासी जुन थारू समुदाय छ, त्यो थारू समुदायलाई नै केही न केही रोयल्टी चाहिँ सरकारद्वारा नै, नगरपालिकाद्वारा नै यस्ता त्यो होटलहरूबाट केही शुल्क लगाएर त्यो रोयल्टी चाहिँ जम्मा गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ राख्न चाहन्छु।
सर अब यो अन्त्यमा म हजुरलाई के भन्न चाहन्छु भने जसरी एउटा शिक्षक भएर हजुर यो उमेरसम्म आइसक्नुभयो, अब आत्मसम्मान, आत्मसन्तुष्टि र यो एउटा जुन आत्मबलले मात्र हजुरहरू बस्ने कि या अझै सरकारले हजुरलाई अझै सेवा सुविधा दिए हुन्थ्यो भन्ने, या हजुर मैले भन्नु खोजेँ यो यावत कुराहरू गरिरहँदा हजुरको सपना, हजुरको ड्रिम चाहिँ के छ त अब यो उमेरमा आएर?
होइन, यस्तो छ, यो शैक्षिक पेसा, शिक्षण पेसा यस्तो पेसा हो, यो हामीले यो एकदम आत्मसन्तुष्टि गर्नै पर्छ। यो के थाहा भयो भन्ने कुरा अब पढाउँदै जाँदा जति बेला हामी सेवामा हुन्छौँ केही न केही हामी सम्मान पनि हुन्छ, तर बाहिर आइसकेपछि जुन रिटायरमेन्टको अवस्थामा हुन्छ, हामी जहाँ जान्छौँ शिक्षकलाई एउटा सम्मान गरेको देख्छु कि म। जस्तै अब मैले अब 2-3 कक्षामा पढाएको विद्यार्थी अब 10 वर्ष doctor, pilot, engineer सबै भएको छ।
doctor, pilot, engineer
अब त्यो 20 वर्षपछि कहिले भेट हुन्छ, सर नमस्कार, मैले चाहिँ तपाईँले पढाउनु भएको हो मलाई, म चाहिँ अहिले डाक्टर भएको छु, म चाहिँ इन्जिनियर भएको छु, म चाहिँ वकिल भएको छु। यस्तो किसिमको कुराहरू गर्दाखेरि आफूलाई एउटा गौरव फिल हुन्छ कि हामी के अघि नै भाइले भन्नु, यो शिक्षण पेसा यस्तो पेसा हो, हामीले राम्रोसँग यसलाई राम्रो गऱ्यौँ भने अरू कुनै किसिमको धामसाम जानु पर्दैन र आफ्नो आत्मा सन्तुष्टि हुन्छ र सँगसँगै आफ्नो शैक्षिक विकास पनि हुन्छ र समाजको लागि पनि हामी केही गरेका हुन्छौँ र यो समाजले अगाडि बढेको छ भन्ने कुरा शिक्षण पेसाले धेरै कुराहरू दर्शाएको हुन्छ। त्यसमा चाहिँ म धेरै नै सन्तुष्ट छु। राज्यले पनि यस्ता सेवा सुविधा अरू शिक्षकहरूलाई दिएर राज्यले प्रोत्साहन गरोस् भन्ने कुरा म भन्न चाहन्छु।
भनेपछि हजुरले भोलिको नेपाल, भोलिको शिक्षा पेसा, भोलिको शिक्षकहरू कस्तो देख्न चाहनु भएको छ सपना?
भोलिको शिक्षकहरू चाहिँ एकदम राम्रो होस्। अब अहिले विधान संशोधन भइरहेको, के अरे शिक्षा नियमावली आइरहेको छ, त्यो नियमावलीमा पनि नेपालका शिक्षकहरूलाई केही सहुलियत, के अरे सेवा र सुविधा, यहाँ त कति थरीका शिक्षक छन् नेपालमा, त्यो थाहै हुँदैन। कोही निजी स्रोत रे, कोही अब के अरे अस्थायी, कोही करार भनेछ, कोही के अरे बाल शिक्षा भनेछ।
अस्थायी बनाएको छ, करार जस्तो करार।
त्यस्ता शिक्षकहरूलाई चाहिँ एउटा बास्केट फन्डमा ल्याएर कमसेकम एउटा यो चाहिँ नेपालको एउटा शिक्षक हो, यसलाई थाहै गरेर त्यसलाई सेवा र सुविधा दिएमा त्यो धेरै नै के अरे राम्रो हुन्थ्यो। यो धेरै किसिमका शिक्षकले गर्दाखेरि मानिसको दिमागमा शिक्षकहरूलाई पनि म चाहिँ के अरे के फला अस्थायी शिक्षक, म स्थायी शिक्षक, अर्को के शिक्षक, त्यस्तो किसिमको दिमागमा असर नपर्ने पनि सरकारले यो नियमावलीमा पनि यस्ता कुराहरूलाई संशोधन गरेर राख्नुपर्छ भन्ने कुरा मैले चाहिँ भन्न चाहन्छु।
हजुरको सपना एकदम स्वार्थगत सपना केही छैन,
एकदम मलाई कुनै स्वार्थ छैन। यो देशमा एउटा समग्रमा शिक्षकलाई एकदम सम्मानपूर्वकले यो देशले चाहिँ शिक्षकलाई सम्मानपूर्वक व्यवहार गरोस् भन्ने कुरा म यही तपाईँको आगो टिभीबाट के अरे अनुरोध गर्न चाहन्छु।
समग्र एउटा। ल, अब अन्त्यमा फेरि सरलाई पनि मैले एउटा रेडिमेड क्वेसन सोध्न चाहन्छु। सबैले भन्छन् प्रायः। अब मैले यावत कुरा सरसँग पनि गरेँ, हजुर सरसँग पनि गरेँ, के छ हजुरलाई चाहिँ मैले केही प्रश्न सोधे हुन्थ्यो जस्तो लागेको, अनि प्लस मैले सोध्न हजुरलाई, हजुरले मैले सोध्न नपाएको अनि हजुरलाई भन्न मन लागेको के यसो केही कुरा छ भने भन्नुहोस् न सर। आगो टिभीमा
अब खासै त्यस्तो त केही छुट्या छैन, तर अघि हामी विशेष अब थारू सांस्कृतिक सङ्ग्रहालयतिर नै जोडिया थियौँ र प्रश्न चाहिँ अब शिक्षक पेसामा भएको हुनाले पेसातिर चाहिँ अब बढी फोकस भयो।
फोकस भएको।
र यो सांस्कृतिक सङ्ग्रहालय भनौँ न, अब विशेष गरेर अघि पनि भनियो कि सौरा तेस्रो पर्यटन स्थल हो। यो ठाउँमा विशेष गरेर पर्यटनहरू आउँदाखेरि एउटा जङ्गल र कल्चर भन्नाले विशेष गरेर थारू कल्चरकै रूपमा चाहिँ हेर्न आउने भएको हुनाले अब यसलाई चाहिँ अझै प्रमोट गर्न चाहिँ आवश्यक छ र सबै समुदायहरूबाट नै भनौँ न यसलाई सहयोग पनि हुनु पर्यो र यसलाई चाहिँ राष्ट्रिय स्तरको चाहिँ अवस्थामा लान सकियो भने यहाँको पर्यटन प्रवर्धन चाहिँ अवश्य बढ्छ जस्तो मलाई चाहिँ लागेको छ। र यति नै हो, अरू खासै त अब त्यस्तो केही छैन।
हस्, thank you sir. जे होस्, अब हामीले चाहिँ यो गन्थन मन्थनमा के कुरा गऱ्यौँ, शिक्षा, शिक्षण, शिक्षण पेसा, शिक्षकको एउटा समस्या, शिक्षकको एउटा आत्मसम्मानको कुराहरू लगायत पर्यटनको कुरा पनि गऱ्यौँ, सौरा समग्र सौराको कुरा पनि गऱ्यौँ।
शिक्षकको शिक्षण पेसा, हजुर, सौराको।
अनि यो बसाइलाई चाहिँ यस्तो अविस्मरणीय बनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। जिन्दगीका हर क्षणहरू अविस्मरणीय रहिरहनु।
हस् त, धन्यवाद।
Thank you, thank you.